नमस्कार साथीहरू, स्वागत छ आइपिओ अपडेटको नयाँ अपडेटमा। आजको भिडियोमा कुरो गर्नेछु नेपालमा मदिरा उत्पादन गर्ने सागर डिस्टिलरी लिमिटेडको आइपिओको बारेमा। यस कम्पनीले कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, तपाईँहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित भिडियो मैले लिएर आएको छु। सागर डिस्टिलरी लिमिटेडको आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपियाँको 20%ले हुन आउने 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 1,45,200 किता सेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानी साथीहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले भदौ 25 गतेदेखि भदौ 29 गतेसम्म जेनरल पब्लिक अर्थात् सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। भनेपछि तपाईँहरूले यस कम्पनीको आइपिओ एप्लाई गर्न चाहिँ नभुल्नुहोला। यस कम्पनीले 5% अर्थात् 72,600 किता सेयर सामूहिक लगानी कोषका लागि र 43,560 किता सेयर आफ्नो कर्मचारीको लागि छुट्याएर बाँकी रहेको सर्वसाधारण लगानी साथीहरूका लागि 11 करोड 90 लाख 64 हजार रुपियाँ बराबरको 11,90,640 किता सेयर निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किता आइपिओ एप्लाई गर्नको लागि आफ्नो ब्याङ्कमा लागेको सियासपत चार्ज बाहेक 1000 रुपियाँ चाहिँ अनिवार्य रूपमा आफ्नो ब्याङ्क खातामा चाहिँ हुनुपर्छ है त। टक्रको 1000 रुपियाँ मात्रै ब्याङ्क खातामा पैसा छ भने अर्थात् सियासपत चार्जका लागि पैसा उपलब्ध नभएको अवस्थामा तपाईँहरूको आइपिओ रिजेक्ट हुन सक्छ। आइपिओ रिजेक्ट नहोस् भन्नको लागि तपाईँहरूको ब्याङ्क खातामा पर्याप्त मात्रामा पैसा हुन चाहिँ जरुरी छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि एप्लाई गर्नुपर्नेछ भने अधिकतम 10,000 किताको लागि एप्लाई दिन सक्ने कम्पनीले तोकेको भए तापनि तपाईँहरूले 10 देखि 20 किताभन्दा अनावश्यक आइपिओ एप्लाई नगर्नुहोला, किनभने यस कम्पनीले इस्यु गरेको 11,90,640 किता सेयरलाई पनि प्रति व्यक्ति 10 किताको दरले बाँडफाँड गर्दा 1,19,064 जनाले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। धेरै किता आइपिओ एप्लाई गरेर आइपिओ पर्ने, थोरै किता आइपिओ एप्लाई गरेर आइपिओ नपर्ने भन्ने हुँदैन। आइपिओ बाँडफाँड गर्दा लटरी सिस्टमबाट बाँडफाँड हुने भएकोले तपाईँहरूले 10 कितादेखि लिएर 20 कितासम्म आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फर्मेटिक क्रेडिट रेटिङ कम्पनीसँग गराएको छ, जसले यस कम्पनीलाई IRN single B plus square rating प्रदान गरेको छ। यस कम्पनीको समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने अवस्थामा चाहिँ उच्चतम जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बाँडफाँड गर्ने सम्पूर्ण काम पनि मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीको आइपिओमा सर्वसाधारण लगानी साथीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेको शाखा कार्यालयहरूबाट र सियासपा प्रणाली मार्फत पनि यस कम्पनीको आइपिओ एप्लाई गर्न सकिनेछ भने सिडिएसएन क्लियरिङ लिमिटेडद्वारा निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनको प्रयोग गरी संसारको जुनसुकै ठाउँबाट पनि यस कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। यो त त्यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ सम्बन्धी छोटोमिटो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।